Alright, ladies and gentlemen है, सबैजनालाई नमस्ते, स्वागत छ तपाईँहरूलाई मनुम्यानको ब्लगमा। Manuman is back again, mind नगर्नु होला है, आफ्नै ठाउँबाट आफ्नै घरबाट आइसकेको छ। मम गुड मर्निङ।
आजभोलि त भ्लग आउँदैन त नानी।
हजुर?
भ्लग।
अब भ्लग भनेको त्यस्तै हो, अब भ्याइँदैन, त्यही हो। अब जे जे खायो नि।
माम खायो फेरि हिजो।
च्याउ ल्याएको छु, च्याउ पकाऊ है।
ए यो क्याप त यता पो आइसकेको, ह्याट त।
अनि कता आउनु त अनि अब?
ओभर देखेको छ यो हड्डी सड्डीहरू चाहिँ खोलिदिनु पर्छ होला हौ।
होइन, राम्रो छ।
ए
हड्डी चाहिँ होइन, यता चाहिँ काट्नुपर्छ यो।
अब त्यो त उयो कस्ने हो, एडजस्ट गर्ने हो।
एडजस्ट गर्ने?
अँ।
यसरी?
अँ।
ए कस्नु भन्दा कसेको चाहिँ काचाकुचु हुन्छ क्या, कस्नु हुँदैन।
एउटासँग मैले लगाएको नि यो।
मिलिरहेछ त किन कस्नु?
अनि ठिक छ त। आम्मा, सही हो, सही हो, सही हो। ल लेडिज एन्ड जेन्टलमेन है, ल अहिले चाहिँ हामी अब घर आइसकेको छौँ है। फेरि घरमा अलिक लामो बस्नु त मन छ, तर लामो पनि बसेको छैन हाम्रो। अब आज हिजोतिर आएको, आज भोलि एक दिन, अनि फेरि पर्सि हामी निस्किहाल्छौँ।
आएको मान्छे साङ मटा हो।
त्यही हो।
मन्नु रुमडा।
मनुको रुममा म सुतेको।
ए, तपाईँ पो सुतेको?
अँ, माथि थिएन नि त, यता बाउ उता त्यो बाउलाई के के जति गरेर ल्याउने केटा।
बोकेर ल्याउने?
अँ।
बोकेर ल्याएको?
बाइकमा?
अँ, के पठाउ रहेछ नि त गाउँतिर पनि।
ए, कहाँबाट?
फलामढुङ्गादेखि।
ए।
फलामढुङ्गाबाटै पठाउमा।
गाडी छुट्यो अरे, अनि पठाउमा आएको रहेछ।
अनि के छ हौ मम्मी, नयाँ नौलो खबरहरू चाहिँ यसो?
के छ, ठिकै छ, एकदम ह्याप्पी छु।
है? सही हो ल, अब
अब टुर कहाँ आएको हुन्छ?
अब टुर हाम्रो यता नेपालतिर छ एक दुईवटा, यहाँ नेपालभित्र, अनि इन्डियामा छ पाइन ट्री भन्ने, अनि त्यस पछाडि फेरि यतैतिर छ, अनि फेरि उयसको हुन्छ युके र कोरिया।
ल, ल, ल। कोरिया फर्स्ट होला।
तपाईँ बिरामी?
अँ, अहिले त आएर सुई हाने, यता खाना खाएँ, निको भइगएँ त।
हो। सही हो,
माथि गएपछि टाइम मिल्दैन क्या, होटेलमा खायो त्यो चाउचाउ खानु मिल्दैन, मैले चाउचाउ मात्रै छ। अब बिहामा कति बेला पर्खिराख्नु, अनि त्यो के गर्नु अनि?
ठिक छ, ल, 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 हामी लाग्दिउँ नि सिरी।
अनि यता घरमा आएर
अकोस्टिक गिटार।
मेरो त इलेक्ट्रिक नबजाउने, म स्नेप इलेक्ट्रिकै बजाउँछु।
हो र, अकोस्टिकै बजाउने भन्दैछ।
होइन, होइन, मैले त यो बजाउँदा के गर्नु, इलेक्ट्रिक बजाएर के फरक पर्छ?
कसले बिहा गरेछ त?
हँ?
है?
के अरे?
कसले बिहा गरेछ त गाउँमा त?
हो र? को कसले अँ, अँ।
एउटा तारा भयो। विशाल।
अँ, को विशाल?
विशाल भनेको यहाँ हाम्रो काक्स।
हो र?
अँ।
अँ।
माइकल।
अँ।
सन्जिकाले पनि बिहे गरेछ।
हँ? हो र?
अँ।
सन्जिका भनेको हाम्रो अशोक भाइको बहिनी? बिहे गर्ने उमेर भइसकेको?
भएछ त अब।
ल, ठिक छ, बिहेको सिजन चलिरहेको छ लेडिज एन्ड जेन्टलमेन होइन। ठाउँमा छ कुरा चाहिँ, तर अहिले चाहिँ हामी
प्र्याक्टिसको लागि।
प्र्याक्टिस गर्नु जाँदैछौँ, हाम्रो ब्यान्ड प्र्याक्टिस।
प्र्याक्टिसको लागि।
अँ,
एकोस्टिक हो नि त। त्यही भएर प्र्याक्टिस।
जाँदैछौँ। अनि अहिले चाहिँ टक्कसँगले अब गाडीमा हो है, अब गाडी चाहिँ अब।
Hello, good morning everyone. Long time no see chat. अब चाहिँ म फेरि ब्याक हुन्छु भ्लगमा होइन, किनभने अब त्यस्तै त्यस्तै हो, अलिकति समस्या, समयको पाबन्दीले गर्दाखेरि, समय त के भन्नु, त्यही हो, आफ्नो मुडले गर्दाखेरि चाहिँ भ्लगहरू गर्न पाइरहेको थिएन है। सो सरी च्याट है। अब चाहिँ म ब्याक हुनेछु फेरि पनि भ्लगहरू लिएर होइन। त्यसपछि चाहिँ दाजुभाइकै हेर्नु होला पालै पालो।
हजुर।
धेरैले धेरैले कमेन्ट, पुरानो युट्युबको भ्लगहरूमा पनि कमेन्टहरू देखिरहेको हुन्छु क्या म होइन। पर्खिरहेको, पर्खिँदा पर्खिँदा वाक्कै लागिसक्यो भनेर वाक्क नमान्नु होला, अब आउँछ होला।
आउँछ है, आउँछ, धैर्य गर्नु होला। तपाईँहरूले भने जस्तै अब अरू अरू भ्लगरहरूको अब डेली दिनमा भ्लग आएको जस्तो हाम्रो आउनु चाहिँ अलिकति पोसिबल हुँदैन।
धेरै कुराहरू।
धेरै एक्सपेक्ट नगर्नु होला, किन भन्दाखेरि यहाँ सुत्नु र खानुको टुङ्गो हुँदैन होइन। तपाईँहरू भ्लग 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 भन्नुहुन्छ, यहाँ त्यसो त्यसो चिन्ता
ती
ती माया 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 भन्थ्यो भन्ने टाइप्सको होइन। जस हामी सक्दो प्रयास गरिरहेको छौँ। अब यसले पनि छिटै भ्लग गर्नु थालिहाल्छ। अहिले चाहिँ यसको अलिकति त्यस्तै भइरहेछ होइन।
के भइरहेछ भइरहेछ मान्छेले देखेको फाल्टै हुन्छ, आफूले फाल्टै हुन्छ।
के के भइरहेछ भइरहेछ, देखेको फाल्टै छ होइन, तर यहाँ भोग्नेलाई के भइरहेछ थाहा नै छैन, ठाउँमा छ कुराहरू। एनिवे सबैजनालाई स्वागत छ मनुम्यान, मेरो मनुम्यानको ब्लगमा, मेरो ब्लगमा। त्यही हो, अब तपाईँहरू जहिले टुर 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 भ्लग पनि माग्नुहुन्छ, फेरि टुर गरेको इन्टरनेसनल टुर गरेको भ्लग पनि के अरे मन पर्दैन होइन, भ्लग चाहिँ चाहियो अरे फेरि होइन, गाउँकै चाहियो अरे।
गाउँकै चाहियो।
अब हामी बाहिर हुँदाखेरि त गाउँको त कसरी हान्नु।
यति कुरा चाहिँ नबिर्सौँ कि हामी भ्लग गर्ने भ्लगर मात्रै नभएर हाम्रो फर्स्ट कुरा भनेको चाहिँ हाम्रो चाहिँ प्राइमेरी कुरा चाहिँ म्युजिक हो होइन। हामी म्युजिकलाई चाहिँ अलिकति ध्यान दिन्छौँ, भ्लगलाई अल्टरनेटिभमा राख्ने। त्यही भ्लगसँगै अब हरेक कुरामा जोडाउन चाहिँ हामी कोसिस चाहिँ गरिरहेको छौँ। भ्लगले नै गर्दाखेरि धेरै कुरामा जोडाउन होइन, माइन्ड नगर्नु होला, तर सत्य कुरा चाहिँ यही हो।
ए हो, सत्य कुरा तपाईँहरूलाई तितो पनि लाग्न सक्छ है, कोही कोहीलाई अब ठ्याक्क हो मिठो पनि लाग्ला, तर यही हो है।
छोरा मान्छे हो, हात सबै कुरामा लाउनुपर्छ होइन।
त्यही त हो नि,
युट्युब, टिकटक
टिकटक त्यही के के जे जे प्लेटफर्म छ सब होइन,
अनि के के हुन्छ अझै, सबै हात चाहिँ लाउने हो, तर प्राइमेरी कुरा के हो भन्ने हो।
त्यो चाहिँ बिर्सिनु भएन। ल त्यही हो, अहिले चाहिँ हामी प्र्याक्टिस गर्दैछौँ दाजुभाइ। खोइ के हो के हो, यो दाइको गाडी यसको हाम्रै घरमा देखाएको देखेको छु, यसले यसो के किन्यो कि के हो होइन,
यो गोप्य राख्नुपर्छ यस्तो कुराहरू, गोप्य राख्नुपर्छ यस्तो कुराहरू।
यस्तो कुराहरू यसले फेरि गाली आउँछ है।
गाली आउँछ फेरि,
ठिक छ, गाडी घरमा आएको आएको है, अब यसले टक्कसँगले अब गइदिउँ न त भनेर यसको सवारीमा लाग्दिएको म पनि है। अब यही मौका लिएर म पनि गाडी कुदाउनु सिक्नु पर्ला भनेको, सिकाउनै मान्दैन कोही पनि यहाँ।
सिकाउनु मान्छ नि, म सिकाउँछु नि, के छ र।
सिकाइदिनुहोस् त मलाई। ल अब हामी भेटौँ सिधै
स्कुल जोन हो, बिस्तारै कुदाउनुपर्छ यहाँ चाहिँ।
ल प्र्याक्टिस गर्ने ठाउँमा है। भाइ जसपर मेरो भाइ आज हल्का लङ सुत्यो के हो,
लङ होइन, अब मेरो सामानहरू न कतिवटा छ, लिएर आउनुपर्छ, मान्छे चाहिन्छ।
त्यो पनि हो फेरि होइन। ओइ के नयाँ गिटार ल्याइस् के हो?
हजुर। होइन त, पुरानै हो।
पुरानो हो?
हजुर।
ह्याप्पी बर्थडे बजाउँदा
ओ भैरव तालमा, ओ भैरव तालमा।
यो त भैरवमा छ।
या यो my man, साला।
या साला पागल।
एउटा ऱ्यान्डम नाम टिपेर क्या ह्याप्पी बर्थडे भन्दै न मिल्छ कि मिल्दैन ल।
ऱ्यान्डम नाम।
जुन भए पनि एउटा ऱ्यान्डम नामलाई क्या कसको कसको नाम चाहिँ पर्दो रहेछ क्या यो बर्थडे विसमा।
ल ए हो, अप्पर रेयर नाम लिनु नि त।
ल
एकछिन बग्न, क्यामेरा बुझ्दैछु यहाँ, हतार नगर्नु।
हो ल,
Sorry but
ल
random happy birthday.
Random happy कसको नाम लिनु त हौ?
जसको भए पनि कमन नाम कसको क्या,
कस्तो केटा केटीको
जसको जसको आउँछ त्यस्तै केटा होस् कि केटी होस्।
जसको केटा होस् कि केटी होस्।
हो र? ल ल ल, कस्तो नामै नहालेर फेरि निरन।
निरन न
ल निरनलाई ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे निरन। ल निरन, निरनको चाहिँ ह्याप्पी बर्थडे।
ल अब निरन, निरनको चाहिँ ल है निरन ऱ्यान्डम।
ऱ्यान्डमै ऱ्यान्डम।
अब एक दुई दिन पनि मिस्टेक भयो भने होइन कन्सिडर गर्नु होला।
ल अब आकाशलाई, ल आकाशलाई, ल 1 2 3 go. Happy birthday Akash.
Happy birthday Akash.
Regulator त्यसमा कस्तो गोलो सेपमा रहेछ है। ल यही लक गरौँ न त हुन्डाईको, किनभने सबै हुन्डाई, एसी पनि हुन्डाई। ल यो लक हान्ने, फिल्टर पनि लाने, फिल्टर पछि लगाउँ होला है।
फिल्टर लानु पऱ्यो होला नि, पछि लगाउँ,
फिल्टर तर हेरी चाहिँ राखौँ,
हेरी चाहिँ राखौँ न।
तिनटामा एउटा
ल लेडिज एन्ड जेन्टलमेन है, जाडो महिना आयो, चिसो पानीले नुहाउनु सकिँदैन,
यो पनि हो।
अब तातो पानीले नुहाउनु पर्ने हुन्छ। त्यही भएर हामी चाहिँ गिजर लिन आएको छौँ अहिले चाहिँ यहाँ। घरमा यसो गिजर फिट गरिदिनु पऱ्यो भनेको, आफ्नो लागि पनि आमा बाबालाई पनि अब तातो पानीले नुहाउनु पर्ने हुन्छ। ल हङ्ग्री भएको बेलामा ल thank you Bimal भाइ। ल लेडिज एन्ड जेन्टलमेन, आज यार बिहानदेखिको यार हङ्ग्री डुलेको डुलेको काममा है। अनि अब यहाँ फाइनली हाम्रो यहीँ आत्मरञ्जनमै थुक्पा बनाएर यहाँ खानु लागेको। ठिक छ, ओभर बनाएर लिएर त यिनीहरूले के के हाल्यो यहाँ यार। मिल्छ मेरो भाइ? खोइ अनि आएन त चम्चीहरू। ए ठिक छ, तिमीले बनाएको हो विमलले कि मिल्छले?
No, Bimal.
विमलले?
Yeah.
मेरो भाइ त अल्छी भयो क्या हो आजकल।
No, I was बाहिर आएको थिएँ।
ए हल्का अङ्ग्रेजीमा।
अलिकति थप्पा।
ए तिमीहरूको अकबरे चाहिँ सक्यो?
यहाँ अक्टोबर सकिरहेको छ। It's good.
Soup त दामी छ यार। यिनीहरूले साग हाल्दैन रहेछ।
साग मिसिङ छ त, बक्सै एभाइलेबल छ अहिले, तर हाम्रो चाहिँ हाम्रो भेन्डरले चाहिँ लिँदै आएको छैन क्या।
खोइ कहाँ छ? हो र?
यस,
साग भएन भने त बोरिङ भइहाल्यो नि केटा हो।
धेरै बोरिङ हुन्छ। अझ सुप।
सुप दामी छ यार।
Good brother.
हुन्छ।
Yes brother, only one. Yes.
त्यो फुलको काम चाहिँ के हो खास चाहिँ?
यो चाहिँ हामीले चाहिँ अहिले चाहिँ डेकोरेसनको लागि मात्रै चलाइरहेको छ, तर भन्नुपर्दाखेरि त अपराजिता है, या इडेबल फ्लावर हो यो।
डेकोरेसन हो यसलाई। खाँदा पनि हुन्छ? इडिबल फ्लावर हो।
हामीले चाहिँ अहिले चाहिँ मार्केटमा चाहिँ कसरी बेचिरहेको छ भने मान्छेहरूले ड्राई गर्छ, अनि हामी ग्रिन टी हुँदैन, ग्रिन टीसँग म्यासअप गरेर यसको कलर चाहिँ निलो आउँछ क्या।
इटेबल हो?
इडेबल फ्लावर हो यो चाहिँ।
खाम एउटा?
हुन्छ। अनि अर्को भनेको चाहिँ धेरै भनौँ न त्यो जडीबुटी हिसाबले पनि लिँदो रहेछ मान्छेहरूले।
हो।
ग्रामको 400 रुपिस दाइ।
ओ
ग्रामै के अरे 10 ग्रामको।
के भयो भने त कागतीमा अलिक खाँदै रहेछ नि त।
के
ग्रामको कति अरे?
10 ग्रामको 400 रुपिस।
अम्बो कस्तो महँगो।
That's very expensive. म छक्क परेँ।
तर म पनि यहाँ खाना आउँदा त मलाई त यस्तो डेकोरेट गरेर दिनु पर्दैन हौ मलाई त। अलराइट, ल लङ टाइम पछाडि झुनास फिटनेसमा जिम गर्नु चाहिँ आएको होइन है, केटाहरूलाई भेट्नु मात्र हो। के छ केटा हो, के छ के छ के छ? आमा के हो, जिम भइसक्यो?
होइन जाने अब तपाईँलाई पर्खेको।
म त फेरि चल्नु मेरो दाइ।
के बिहान जिम हान्यो अरे आएर? बिहान जिम हान्यो?
ए हो, जिम हान्नुभयो?
होइन, तिमीले हो?
छैन हानेको।
खै के सर भयो?
सक्यो यहाँ ग्रिस लिएर आएको जिम हान्नु।
होइन, यो यहाँकै हो।
ए हो सुभाष
एकछिन दिनमा त कविनको।
एकछिन दिउँ न त, एकछिन दिउँ न त।
एकछिन तिम्रो हो।
म सिक्दै गरेको क्या।
यसले उयो दामी बजाउँछ त, जी र C89।
खतराहरूले यस्तै भन्छ क्या।
ए म त बजाउँदिनँ फेरि।
यसले जी र C89 over बजाउँछ त।
तपाईँको बिहेमा बजाउँछु नि त।
ल ल ल, बिहेमा बजाउनु हुन्छ, बिहेमा केटाहरूको डान्स चाहिँ जान्छ होइन त? के के हो?
ए सरी,
डान्स त फिक्स हो, फिक्स हो।
डान्स फिक्स हो? फिक्स हो नि होइन डान्स?
मलाई यो
फिक्स हो नि त होइन डान्स?
हाम्रो ओजीले डान्स गर्छ, हान्छ।
हान्छ हान्छ।
एउटा गीत त थप्नु पर्ला जस्तो छ हिजोको मुभीको क्या, त्यही हो त्यो क्या।
कुन गीत हो? ए धुरन्धरको भनेर चुन्याउनु भनेर होइन। सही सही सही।
अक्षय नाच्दैन ओप्पो सेलिब्रेसनवाला टाइप।
च्याउको तरकारी चाहिँ बिहानको यही बजाउने हो।
अनि आज चाहिँ आमाले हल्का चाम्रे टाइप। तपाईँ दिनभरि हराउनु भयो भनेर आमा फायर भएर।
मैले भनेको त म अफिस जाँदैछु, अफिसमा काम छ।
अनि कहाँ फोन छोडेर गएको त तपाईँ चाहिँ?
अनि अब उता उतैबाट अब सफारी चल्यो नि त, त्यही कारणले अब 1000 रुपियाँ जति कमाइ पनि भयो अहिलेसम्म।
त्यही आमा बिर्साएको कारणले गर्दा आज चाम्रे खानु पर्यो होइन त?
कहिले कहिले चाम्रे पनि खाना मिठो मानेर कम्तीमा
होइन तपाईँले भनेको क्या? ए मलाई पनि पखाइदिनु भएको?
त खा नि त यति, ल यति खा।
ल नि त, ल खाइदिउँ। ल भयो, ल ल बाउले, अब बाउले आमा आज त ड्याडले पस्काइदिनु भयो त।
तेरो आमाले पकाएर सुतेपछि तेरो आमा सकिगयो त।
पकाइदिन्छ पऱ्यो होइन?
ल लेडिज एन्ड जेन्टलमेन है, रात परिसकेको छ अनि अब खाना खानु आँटेको बाउ छोरा। आज चाहिँ आमाले यसो चाम्रे साम्रे अनि बिहानकै तरकारी टाइप्सको रहेछ। घरिघरि अब कति हुन्छ नि त, अब एउटै मान्छेले जहिले पका उठ होइन, सफा गर होइन, बनाएर दे, यस्तो गर्दे कति गर्नु झ्याउ हुन्छ नि त। त्यही भएर हल्का आमाले चाहिँ सर्टकट आज चाहिँ चाम्रे बनाइदिनु भएको रहेछ। बिहानको तरकारी हाम्रो च्याउ होइन। ल आज कस्तो, आज त यो खाना त म त खान्छु नि हो फर्स्ट टाइम।
च्याउ बिरयानी हो क्या यो?
च्याउ बिरयानी।
च्याउ बिरयानी हो यो। के भन्छ अरे इङ्ग्लिसमा च्याउलाई?
च्याउ बिरयानी।
होइन, च्याउलाई इङ्ग्लिसमा के भन्छ अरे?
मसरुम।
मसरुम बिरयानी।
बिरयानी। जाउँ न बाहिर बाहिर।
बिहान मैले लिएको यो च्याउ।
तपाईँले अनि च्याउ खानुभयो कि भएन?
खाइयो नि।
खाना खान त आउनुभयो नि होइन बिहान?
12 बजीसम्म म यहीँ थिएँ त।
ए हो।
म त 1 बजीतिर गएको त।
आमा चाहिँ रिसाइरहेको, कहाँ गयो फोन नलिकन हो, फोन गर्छ भनेर फोन छोडेर गयो टाइप।
त्यो बेलामा उल्टो उल्टो सम्झिन्छ त।
फेरि डेन्टल गएर आयो कि फेरि दाँत दुखिरहेको छ त।
के गरिस्?
अस्ति टुरमा खुस्किएको छ नि त तार।
फेरि बाँधेको?
होइन, बाङ्गियो क्या अलिकति, तार खुस्किएपछि तार त हुनु पऱ्यो नि त भित्रपट्टि। ए यस्तो खालके।
मान्छेहरूको एक वर्षमै ठिक हुन्छ, त्यो चाहिँ कति साह्रो छ नि।
मेरो उयो भएको अब टुरमा हिँड्नुपर्छ नि त, टाइममा फलोअप गर्नु सकिँदैन। यताबाट खान्छ। हेर यो लाउनुपर्छ हौ तपाईँले।
जस हौ यो त।
हजुर, टाइट बनाइदिइहाल्छु नि। लाउनु त त्यो। यो लाउनु पऱ्यो नि तपाईँले। सही हो। बाउ छोरा चाहिँ टट्टसँगले अब यहाँ यसो हल्का घरमा आमाले बनाइदिएको चाम्रे पनि खायौँ अनि यसो ड्याडसँग क्याफे जानु आँटेको हामी चाहिँ एकछिन हाम्रो आत्मरञ्जन एक दुईवटा कुरा खानु पऱ्यो त्यहाँ। आमा चाहिँ रिसाउनु पऱ्यो, आमा पनि लानु पर्थ्यो सुतीसँग भयो।
अरू अस्ति नै क्या 3-4 महिना अर्को उठाइदिएको कि योभन्दा अलिक दामी छ नि त। खोजेको खोजेको गर्दछ। अनि यस्तो आएर देख्यो क्या, ओहो कसले उठाइदिएछ भनेको त यहाँ पर छ, लग्यो केटाले
जुत्ता। सिरीको जुत्ता।
यो त मेरो फेभरेट हो, कहाँ बाउले उठाइदिएको भन्दै रहेछ।
यो चाहिँ तपाईँले नभनी उठाइदिएको?
अनि यो तलै राख्छु अर्को मैले।
यो ठिक छ, छोराको पनि तपाईँकै हो, पहिला तपाईँको उठाइदिन्थ्यो क्या त।
ए तिमीहरूले मेरो जुत्ता जम्मा ठुलो बनाइदिएर अग्लो अग्लो बनाइदिएर। अनि
ल अब ड्याड र म चाहिँ टक्कसँगले अहिले हाम्रो क्याफे आत्मरञ्जन जाँदैछौँ। त्यहाँ यसो हल्का हल्का त्यहाँ पनि खानेकुरा खाँदै यसो हाम्रो मिटिङ छ होइन त बाउ? बाउ छोराको मिटिङ चाहिँ के को बारेमा हौ?
खाने मिटिङ।
Let's go ल। ठिक छ, ठिक छ नि होइन?
ठिक छ।
बाउ छोरा त यार बाइक किनेदेखि त आजै हो ड्याडसँग चढेको म। सही हो, सही हो। हामी कहाँ जाँदैछौँ रे ड्याड?
हामी चाहिँ नि आत्मरञ्जन जाँदैछौँ।
सही हो, सही हो, सही हो। ल बाउ छोराको है। ल welcome to आत्मरञ्जन। ड्याडलाई दाइ, मेरो ड्याड।
भित्रै?
हजुर।
भित्रै?
भित्रै?
अनि भित्रै बस्ने?
भित्रै बस्नु पर्यो होला हौ।
भित्रै बसौँ, जाडो छ।
बाहिर अलिक जाडो छ।
त्यो क्यामेरा ल यहाँ बस्नु पर्ला हौ। अँ आउनु। ओजीको मुनि। के छ हौ मेरो बहिनीहरूको हालखबर? What's going on?
Closing चल्दैछ हाम्रो।
क्लोजिङ हुँदैछ। विन्टर भएर अलिक चाँडो बन्द भएर आनन्द है।
खुसीवाला अनुहार।
सही हो, सही हो, सही हो। खोइ हाम्रो केटाहरू चाहिँ?
कोही हुन्न दाइहरू, सब घरमा फ्रेस हुन जानुभएको।
ए हो, ल।
अब सुत्नु चाहिँ रातभरि दियो, तर घरि पनि मामा ऊ बिरामी आयो, अक्सिजन सकियो भन्छ घरि। अनि अब त के हुँदैन होला नि, सुत्यो 15 मिनटपछि मामा फेरि चाहिँ नि अक्सिजन सकियो भन्छ होइन। त्यो रातभरि सुतेको सुतेकै उठेको उठेकै गरेर निन्द्रा काँचो हुन्छ अनि टाउको दुख्छ क्या, त्यस्तो हुन्छ।
नाइट ड्युटीको पीडा।
त्यो घच्चा घच्चा झन्डा त्यसले चाहिँ
2 घन्टा मात्रै नछुइकन सुत्यो भने फ्याट्ट निद्रा पुग्छ।
हो। म पनि अब तपाईँ हामी पनि कोरियामा तपाईँको 2 घन्टा मात्रै सुतेको अवस्था पनि छ, किनभने 18 घन्टा, कसै साथीहरूले 24 घन्टासम्म हानेको छ। त्यो जस्तो डेमा आफ्नो ड्युटी भयो, अनि फेरि नाइटमा आफ्नो ड्युटी भयो, डेमा अर्को नआइदिनु भएपछि त्यो उसको पनि ड्युटी हानिदिने, 36 घन्टासम्म हानेका छन्। त्यो चाहिँ अलि राम्रो भएन होइन। र तपाईँले भने जस्तो हाम्रो अब ठिक्क आराम त्योभित्र बानी बस्यो भने त्यो पनि हुन्छ। हामी 4 घन्टा सुत्यौँ जहिले, 4 घन्टा 5 घन्टा, अनि एक दिन 6 घन्टा सुत्नु पायो भने त्यो त इनफ हुने, केही नहुने। 5 घन्टा डेली 5 घन्टा सुत्नु पाउने हो।
अब म चाहिँ तपाईँको राति ड्युटीमा 2 घन्टा चाहिँ सुत्नु दियो भने म बिहान घरमा सुत्दिनँ, आएर के के काम हुन्छ काम गर्ने हो।
तपाईँको बानी भइसक्यो, बानी भयो।
ऊ ड्याड, ऊ खानुहोस्।
सेलाउँछ है
अन्त खाउँ है, अब यस्तै छ है बाउ छोराको।
गाइस। गाइस, यो चाहिँ
आमाले चाहिँ हामीलाई मार्छ यो भ्लग हेरेपछि चाहिँ, होइन?
फेरि फोन बिर्सेछ नि त बोक्नै।
हो र, मलाई कल गरिहाल्नुहुन्छ नि, बाउ छोरा कहाँ गएको भनेर सोधिहाल्नुहुन्छ। ल जस्तो जे गरे पनि होइन, हामीलाई मनपर्ने भनेको चाहिँ अब त्यही हो, चाउमिन, मोमो, थुक्पा।
मोमो नेपालको एकदम चाउमिन मोमो नेपाल थुक्पा एकदम लोकल टेस्ट, हामीलाई यही नै मनपर्छ।
त्यही माथि फेरि आत्मानको मोमो चाहिँ फेरि खायो भने चाहिँ प्रबल मिठो छ, प्रबल मिठो छ।
मिठै छ, ठिक होइन, ठिक छ, ठिक छ।
ल खानु, टिप्नु त।
जस्ट एउटा भनिहाल्यो भाइले, म कम खान्छु।
हो यो क्या क्वाप्पै हाम्रो कबिनको आफ्नै दाइ विशाल दाइ। कस्तो छ ड्याड मोमो यहाँको?
A1।
A1 सही हो, सही हो।
तेरो फोन त्यति नै पत्तो लागेन है?
हजुर।
तेरो फोन अगाडिको।
कुन? ए हराएको फोन पत्ता लागेन नि, त्यो माया माझिसकेको।
अनि क्याम्पमा पेसन पार्टीको फोन हराएको त एकैछिनमा पत्तो लाग्यो।
अब क्याम्पमा
पुलिस रिपोर्ट गरेर।
अब यो त अनि इन्डियाको बोर्डरको छेउछेउतिर मधेस साइडतिर हराएको कहाँ भेटाउनु अनि? त्यो माया माझियो हो नि त त्यो त।
आज चाहिँ
ल
2 बजेदेखि निस्केको, 2 बजेदेखि निस्केको, राम्रै चियाको व्यवस्था भएछ।
आमालाई रिस उठाइ रिस उठाइ होइन,
अनि अब यहाँ भेला पार्दैछु।
अनि आमालाई ह्यान्डओभर।
अब भोलि बिहान अब यसो खुसी बनाउनु पर्यो नि, यसो चिया खाने पैसा।
कति भएछ आज?
आज 5 6 7 8 9 10 11 50 12 1250 भएछ।
ठिक छ त, यति हुनु भने राम्रो हो नि त होइन?
1250 60 70 80 पनि यो 30 रुपियाँको चिट राखेको छु।
हो ए यो पनि चिट पनि
अनि त्यो पनि गन्तीमै हो।
पैसा हो नि त होइन?
अल्छी लागेन भने चाहिँ हुन्छ क्या अलिअलि।
महिनामा कति जस्तो कमाउनु सक्नुहुन्छ तपाईँ 100% सफारीमै खट्नुभयो भने?
ए अल्छी लाग्दै कुदाउँदा पनि दिनको 1000 त कमाइन्छ, महिनाको 30,000 हुन्छ।
ए
यो जागिर नभए पनि बाँचिन्छ क्या बाँच्न चाहिँ, तर अल्छी लाग्छ र पो त नि।
तपाईँ तर यो खास त तपाईँ जागिर पनि छोडे हुन्छ, सफारी पनि नकुदाए पनि हुन्छ है हुनु चाहिँ।
ए, अब सकिन्जेलसम्म त गरी खानुपर्छ नि मान्छेले,
हो
नसक्दाखेरि पो छोराछोरीले पाल्ने हो त नि बाबाआमालाई, कि कसो?
हो त्यो पनि हो, तर अब जस
अब सकिएन थुप्रिराख्यो भने त कर लाग्यो। अब सकुन्जेलसम्म त हातखुट्टा चलाउनु पर्छ, अब कसरत पनि हो, बिरामी होइन्छ बसेर खायो भने। अब त्यो लाउरेहरू किन प्यारलेस हुन्छ त? इन्डियामा परेड खेलेको खेलेकै सुबेदार मेजर भएर आउँछ पेन्सन 27-28 वर्षमा, अनि त्यहाँदेखि त दुःख गरेको छ भन्छ। अनि त्यो के त पेन्सन टन्नै आउँदो रहेछ, 75,000देखि लिएर क्याप्टनको त 95,000सम्म आउँदो रहेछ महिनाको। अनि के हो त, खालि बियर तान्यो अनि सुँगुरको सेको खायो, सुँगुरको सेकुवा पनि पोलेको होइन। त्यो खाएपछि के हो त, कसरत भएन क्या।
जिउ मोटाउँदै गयो, लाग्दै गयो, अनि त्यहाँदेखि वात्तै प्रेसरले हान्छ। अनि त्यहाँदेखि के भयो त, एकपट्टिको खुट्टा एकपट्टिको हात चल्दैन, खन्च्याङ खन्च्याङ। अब हुन्छ, अब त्यो हामी जस्तो मान्छे भएदेखि मरि नै हाल्थ्यो। तिनीहरू त अब पल्टनमा पनि कसरत गरेको हुनाले अब कसरत गरेर भए पनि एक खुट्टाले भए पनि हिँड्छन्। त्यहाँदेखि चाहिँ खाँदैन तिनीहरूले, बिहार पनि खाँदैन, त्यहाँदेखि सेकुवा पनि खाँदै खाँदैन, छोड्छ त्यहाँदेखि चाहिँ।
त्यहाँदेखि चाहिँ छोड्छ। यो के हो, नयाँ पर्छ हो? नयाँ?
सिँढीकै उठाइदिएको यो पनि।
ए हो, सिँढीको उठाइदिएको।
उताबाट पेजन आएको क्या, उताबाट पेजन आएको, यो मलाई ले भनेर मेरो काटेको।
सही हो, सही हो, सही हो।
अनि
यो ठिक छ, ठुलो पनि छ। ड्याड यहाँ आउनु न।
के हो
अघि सिरी र म गएर गिजर हालेको, लिएर हालेको छ क्या, गिजर क्या।
हो र?
अँ, हेर्नु आउनु न।
के टेक्निसियन आएको थियो गिजर हाल्ने?
अँ, जोडिसक्यो त।
कति लिटरको ल्याऊ तिमीहरूले गिजर चाहिँ, कस्तो ल्याऊ?
15 लिटरको। फेरि थेट भनिहाल्छ, हामीले लिएको त केही मन पर्दैन तपाईँलाई।
त्यत्रो त्यो 15 लिटरको मात्रै किन ल्याएको त अनि?
कतिको हुनुपर्ने?
कम्ती 25 लिटरको ल्याउनु पर्छ नि त।
ठिक छ त।
अनि त नुहाइ फेरि एकछिनपछि म नुहायो सिरेर पुग्दैन त यसले त।
होइन होइन, फेरि तताउँदै एकै दिनमा सबैजना त कहाँ नुहाउँछ त हौ, एकै टाइममा बिस्तारै टाइम।
कहिले कहिले त्यस्तो इमर्जेन्सी पर्छ नि त।
होइन हुन्छ,
अब जसरी पूजामा जानुपर्ने त अब म नुहाएँ फेरि अनि पानी त्यति छिटो तातिँदैन नि त।
5-10 मिनट रे।
कुन कम्पनीको हो यो?
हुन्डाई ठिक्कको।
चाइनिज कम्पनीको चाहिँ नल्याउने। माथि चाहिँ नि म गएको 16 वर्ष भयो होइन, अनि मागेको 11 वर्षपछि, ए 15 वर्षपछि बल्ल बल्ल गिजर आयो चाइनिज। 6-7 चोटि बिग्रेर अनि त्यो बनेकै छैन।
यो टियर राम्रै खालको हो भाउ, कोरियन कम्पनी हो क्या हुन्डाई। अब जाडो महिना आयो, बाबालाई अब न हामी त हिँडेको हिँडेको गर्छौँ टुरतिर।
म त अब माथि नै नुहाउँछु, अनि त त्यो माथि नै धेरै जस्तो। यहाँ त अहिले त नुहाउनु क्या, पहिला पहिला चाहिँ म पोहोरसम्म चाहिँ जस्तो चिसो पानी भए पनि नुहाउँथेँ क्या, तर अहिलेको सालदेखि चाहिँ अलिक नसकिने रहेछ।
यसो बाबा आमालाई हुन्छ नि जाडोमा चाहिँ अब नि कहिलेकाहीँ त।
अहिले चलिरहेछ नि त यो।
अँ चलिरहेछ।
यो त अनि अटोकट होइन त, धेर तातो भएपछि आफै बन्द हुन्छ।
अँ यो इलेक्ट्रिक। अँ या के के हो, मैले पनि यहाँ हेर्नु पर्ने।
ठिक छ। होइन अटोकट हुनुपर्ने, माथिको हाम्रो अटोकट हुन्थ्यो, त्यो बिग्रेर अटोकट गरे हटाएर डाइरेक्ट गरेको छ।
पक्कै। ठिक छ नि होइन?
ठिकै छ।
ल धेरै महँगो त परेन, सस्तै पऱ्यो।
अटोकट हो कि होइन सोध्न,
हो हो छ छ सिरियस छ।
के गर्दैछ?
TikTok live.
ए छोड्दे।
ल good night, good night dad. ल सिरे ओइ स्टिपे ओइ सेरे। त्यो लाइभमा छस्? छ त। हो आमा ओभर हुँदो रहेछ नि त यहाँ। हेलो।
होस्।
मन लागिसक्यो हौ विदेशमा त। त्यही त स्टिभा गेम छ।
होस्।
मैले भनेको मान्नु हुँदैन।
म कसैले भनेको नि मान्दिनँ।
त्यस्तै भन्छ भनेर मलाई थाहा थियो क्या।
म कसैले पनि भनेको मान्दिनँ।
यसले मैले भनेको त मान्दैन, उयो मान्दैन ऊ क्या। त्यसो काले त गायब भएछ त केटा।
बिहेमा डान्स त्यस्तै हो त दाइ।
हँ?
बिहे सिएको चक्कर।
त्यो दाइको बिहे भएन?
दाइको बिहे हुँदैछ, हल्का टटपट त देखाउनु पऱ्यो।
पर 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 पर।
अब तपाईँको बिहेमा जाँदा डान्स डाइरेक्ट।
ए भइहाल्छ भइहाल्छ।
ल दाइ,
ओके ओके, मेरो बिस्तारै हुन्छ कि त्यति बेला भइहाल्छ तेरो। सन्चै छस् नि केटा?
एकदम दाइ।
ल बस्न त केटा।
हस् मेरो दाइ, बसेर दाइ।
के छ मेरो दाइ?
एकदम ठिक छ। तिमीले यहाँ गेम सिकाएकोले यहाँ व्यस्त भयो क्या।
ल ल ल खेल्नु है, म लाग्दिएको। ल
Good night.
Good night दाइ। ल एकछिन चोक जानु पऱ्यो। ओभर हो।
भ्लगको लागि दाइ।
त्यो कुरकुरे चटपटहरू चाहिँ खास हाल्ने होइन क्या भाइ।
होइन हौ, नपाएर बाध्यता हो।
लेज सेजहरू हाल्छ नि चटपटहरू, त्यो गलत हो क्या। केटाहरूले लेज खाएको देखेर चाहिँ औडी लाग्छ।
होइन हौ, केही पाउँदैन यतिखेर, केही नभन्दा त यो ठिक होला नि त। के के हो साथी, केही थिएन। अब यसलाई एक टेस्ट अनि मात्रै बुझाऊ क्या।
दुईचोटि म चाहिँ दाँत दुखिरहेछ, केटाहरूको खाएको हेर्दै बस्छु।
दामी छ त यतिकै।
नम्बर वान चोप्पो त्यस्तै हो।
यो चिज बलहरू यिनीहरूले चाहिँ चटपटे नै होइन जस्तो बनाउँछ क्या। घोला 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 दामी बनाऊ है कडा हो। म दामी हेरिदिन्छु, खान त मिल्दैन दाँत दुखेर।